हेलो नमस्ते सबैजनालाई। अनि आज पनि फिसिङ। आज चाहिँ म काले अनि जुने आएको थिएँ यहाँ माछा मार्न प्लस कपडा धुन। अनि जुने चाहिँ उता कपडा धुँदैछ, अनि काले चाहिँ माथितिर गयो माछा मार्न, अनि म चाहिँ यहाँ खेल्दैछु। त्यही हो, अझ म एकछिन भिडियो बनाउनु मन थिएन, परेको परे देखेर बनाउन मन लाग्यो कि। जस अब चाहिँ खाइरह, अब यस्तो छ यहाँबाट खेल्दै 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 माथितिर लाग्नु पर्ला। हेरौँ भरेसम्म कति पर्दो रहेछ। जुने नभएको फाइदा उठाउनु लाग्यो क्या, जुने उता कपडा धुँदैछ, त्यो भएर जुनेले कपडा धोएर भ्याइने फेरि हान्न पाउनु मैले ह्यान्ड, त्यो भएर। जुने बिस्तारै धोयो भने चाहिँ सकिसक्यो, बिस्तारै धोयो भने चाहिँ कति राम्रो धोएन होला, फोहोरहरू गएन होला, बिस्तारै धोयो भने चाहिँ आरामले धोयो भने चाहिँ। आमा कति धोएको त्यत्रो एक बोरा भुल्लो ल्याएको थियो त कपडा त, त्यो पहिल्यै धोयो होला हेर्नु। ए जुने नभएको बेलामा छिटो खेलिहाल्नु, फेरि अलिक खेल्न पाउनु। जुने पर्दो रहेछ त, यहाँ ठाउँ बनाएको थियो कि कालेले अघि फङ्गडा खेल्ने ठाउँ है। यो सानो सानो साइजको परेको थियो, अलिक काँडा मेरो अलिक ठुलो भयो, तिनको काँडा भयो भने त पर्थ्यो कि, नन फुत्केको माछा चाहिँ। आइच। हाँ? मैले एकछिनमा पारेको माछा। अब म चाहिँ अब माथि माथि जान्छु, जुनेले ह्यान्डर लिएर गयो कि, जुनेले कपडा सुकाएर बस भन्नु पर्ला एकछिन, अनि माथि गएर फाँडी हानिदिन्छु म। यस्तो माछा परेको बेलामा त भिडियो बनाऊँ न भनेर। बल्ल आज पो खेले जस्तो भयो, खाएको खाएको ननस्टप, त्यो भएर। जुने कपडा सुकाइ हुन्छ, छिटो छिटो सुक्छ क्या, कपडा सुकाइ हुन्छ त्यो कपडा। ल जुने नि माछा परेको परेको भनेर त तँ आइदिइराख्दै।
के अरे? ह्यान्डर धेरै लामो भयो नि। ओइ के हो ए समीर गुरुङले मलाई मुन्टाइदिन्छ यार। अलि नजिक आएर बस्नु पऱ्यो, थौडा हान्नु पऱ्यो। खै त यता न के हो, खलासीको अनुहार जस्तो छ यार, माछा मार्छ यार।
खलासी नि हो, छुट्टी हो क्या आज त।
हो?
आज कति पार्दो रहेछ हेरौँ न दिनभरि, दिनभरिमा नि एकछिनमा। काँडा अलिक ठुलो भयो कि है?
घाम पनि यहाँ डुब्न लागिसकेको छ, अब दिनभरिमा भन्छ यार।
होइन कि काँडा अलिक ठुलो भयो कि है?
हँ?
काँडा अलिक ठुलो भयो क्या?
काँडा ठुलो अनि इन्डिकेटर ठुलो भयो क्या, इन्डिकेटर ठुलो भयो अनि सिसा अलिक ठुलो भयो क्या, अलिक सानो भयो पर्थ्यो क्या त्यो। ओए ओए लाइभ पारिदिरहेको यार, के हो यो? टिकटकमा लाइभ बस्नुपर्छ क्या?
त्यस्तो गरौँ, परेको पऱ्यो त बस्नुहुन्छ। यो त राखेन माछा त कहाँ बोकेर हिँडेको हातमा।
है तिन चारवटा थपिसकेको छ त तैँले।
थपेको त फ्याट परेको त।
म काले भटाउनु चाहिँ एकछिन है। है
त्यो सामान कसले हेर्छ त नि?
यहाँबाट देखिहाल्छ को आउँछ? ऊ त्यहाँ ऊ काले ऊ त्यहाँ छ नि।
ल अनि अहिले म चाहिँ नयाँ ठाउँमा आएको, अनि जुने र काले चाहिँ उता मुनि हान्दैछ। हेरौँ आज दिनभरि एकछिन आधी घन्टा एक घन्टासम्म कति पार्दो रहेछ हेरौँ। जक्सन त्यस्तो छ। जस यहाँ चाहिँ ठाउँ कस्तो दामी लाग्यो भने चाहिँ यहाँ पानी चाहिँ गुजु गुजु छ नि त, अनि सल्लो बगेको त्यो पर्ने चान्स हुन्छ कि फङ्केटाहरू चाहिँ। यो ठाउँ चाहिँ फेरि मलाई कालेले छोडेको थियो कि, यहाँ पार यहाँ थाहा पायो यहाँ पर्छ भनेर। हेरौँ कति पर्दो रहेछ। स्टार्टिङमा चप्पलमा अड्क्यो। ल हानौँ है त। थाहा त। ल त ल न अघि जस्तो। ल्याम्फे है, ल्याम्फे पऱ्यो, ठुलो साइज पऱ्यो है। ल फेरि पनि अब फेरि पनि पर्छ।
माका भोसडा फेरि गरी गयो हेर्नु। राइट आइज म्यासला कति नपरोस् नन फुत्केको फुत्केको काँडा ठुलो भएर माछा अलि सानो भयो। ल ल्याम्फे पऱ्यो फेरि नि। है ठुल्ठुलो पऱ्यो मात्रै पर्ने रहेछ, सानो पऱ्यो भने त नपर्ने रहेछ क्या। अलि काँडा अलि सानो भएर क्या। ल ठिकै भयो नि त। केटाहरूले उता कति पारे रहेछ, अब गएर पकाएर पनि खान जानुपर्छ यसलाई। ल अब फेरि जक्सन चेन्ज, अब माथिपट्टि हाल्छ, यहाँको छिरामा हान्न पर्ला। ओ फुत्किहाल्यो नि मा, फुत्किहाल्यो नि, ठुलो थियो नि, यस्तै हुन्छ यार। ल फेरि पनि ट्राई गर्छ। कस्तो ठुलो पर्थ्यो नि। अब त्यो दच्क्यो होला, अब त्यसले गरेर यार। ल ल ठिक छ ठिक छ। ल कस्तो छिटो खाएको यार। केटाहरूलाई यहाँ बोलाउनु पर्छ क्या, डेन्जर उफ्रेछ माछा त। ऊ कस्तो उफ्रेको, त्यहीँ उफ्रेछ क्या। कति छिटो खाइदिएको के। लाजा लाजा बल्ल फेला पऱ्यो, ननस्टप पऱ्यो हाल चाहिँ। माछा यति जति भयो केटाहरूलाई चाहिँ खोलाउन पाउने भयो मैले चाहिँ। ल अब चाहिँ म चाहिँ अब उता काले भट्टा जान्छु। बिचरा काले नै आते जस्तो छ, काले नै एक्लै छ अरे। जस माछा त खाइरहेको थिएँ, यति जति पऱ्यो अरे। त्यसो अलिक मसिनो काँडा भए त धेरै पर्थ्यो होला, अर्को पालि ट्राई हान्नु आउनु पर्ला। जस खुसी छु, यति भन्ने पऱ्यो। अनि यहाँ लास्ट एउटा पारेर जान्छ भनेर बसेको थिएँ, पऱ्यो, अब जानु पर्ला। अनि केटाहरू भर्ती पुग्यो के अरे। केटाहरूको क्याच आमामा डेन्जर मारेछ त। अब प्रोहरू हो नि त केटाहरू त नि, यस्तो पारेछ आमामा।
त्यो नि मिसाएर कति धेरै हुन्छ।
अब मैले पारेको चाहिँ त्यही, म लन्ठुले पारेको फेरि।
अब त्यो नि मिसाउँदा कति हुन्छ?
हँ?
त्यो नि मिसाउन अब कति?
लन्ठुले नि पारेको नि होइन, यति होइन है।
जे होस् खाजा खानलाई त पुग्छ।
मैले एक्लैले पारेँ, तिनजनाले त पुग्थ्यो होला खानालाई त, के खाजा।
अस्ति कालेर म उता के अरे बेलघारी मुनि गएको त आलु खाइरहेको म वडा परेको जम्मा।
अब जक्सन नि प्याक हुनेलाई करेन्ट हान्नेले जति आएर थाप्नेले उस गर्ने होला अब। है।
अब यस्तो खतरा बन्यो माछा नि।
है यो चाहिँ मेरो क्याच है, टोटल क्याच। यो चाहिँ मेरो क्याच भयो। केटाहरूको क्याच चाहिँ है, प्रोहरूको क्याच चाहिँ
1 2
ठुल्ठुलो रहेछ त।
3 कस्तो।
राइट। अनि आज कुक कसले गर्यो त नि?
के मैले?
काले कालेले भयो बिचरा। जुनालाई झन् पकाउनु लगाउने भनेर बसेको योपालि झन्।
पकाउने आउँदैन, मैले पकाएँ भने त हातै टोकिदिन्छ कि।
ठुल्ठुलो रहेछ त, कहाँ यहीँ कहाँ पारेको नि ठुल्ठुलो चाहिँ?
यही हो परेको।
यहीँ ठुल्ठुलो रहेछ। म त मेरो मात्रै परेको क्या भनेर बसेको त, केटाहरूको झन् त्यस्तो परेको रहेछ यार। झन् जक्सा पनि पत्ता लगाएन, खुसी भयो क्या। न त कालेले छोडेको ठाउँमा त्यो चाहिँ बिचरा। ल अब पकाउने कि गर्ने अब? यो चाहिँ आज हाम्रो आजको माछा हाम्रो। नुन मात्रै लगायो नि मिठो हुन्छ माछा त।
लोकल माछा होइन। अब अलिकति
विश्वास खाना भने उयो हालिदिउँ न कि मात्र मिट मसला रहेछ त।
मिट मसला हाल्यो भने डढ्छ।
डढ्छ नि।
मसला डढ्छ कि छिटो कि। तेल हाल न हल्का। उता प्यानमा पनि हालिदियो त। थोरै हाल।
परेको नि यति त है।
परेको नि।
यो पो ठुलो रहेछ नि यो।
उम्, अँ।
काने नि हो काने फकेटा।
कुकुरको त्यसको मान्छेको त्यसको त केही पनि भएन।
अनि यसो उठाएर
नबोल्नु।
ल, यति बेसी हुन्छ।
त्यो त बवाल तात्छ त्यो।
हातमा पुगिहाल्नु भयो, हालेको
ए, यसले हाल्नु नि पर्दैन। ल झन्
दुईवटा गर्नु पर्ला।
दुई लाटै पर्छ होला।
एक लट भयो अनि यता
अर्को लट।
सानोमा बेस्ट भनेको फकेटा।
अँ, फकेटा भनेको त फकेटै हो कि।
किलो महँगैमा बेच्ने रहेछ है।
महँगै बेच्छ भैयाहरूले, 1000 रुपियाँ 1200 रुपियाँ किलो बेच्छ।
देखेँ।
ठिक्क हुँदो रहेछ दुई लटले।
दुई लाख ठिकै हुन्छ। फ्रेसहरू माछा यस्तो हुन्छ क्या, पुच्छर यस्तो निकाल्छ कि, योगा गर्छ कि योगा। ल आजको हाम्रो सित्तन है, यो चाहिँ यही आधी मात्रै होइन, यो चाहिँ आधी मात्रै।
यो त राख्न यार, एक एक प्याक लोकल गाउँको भन्छ के अरे।
एक एक प्याक चढाउन कालेहरूको
जाडो नि फलामको जाडो भएर चाहिँ एक एक प्याक त हान्दैन।
कालेहरू घरको होइन, एक एक प्याक हानौँ न।
कालेको त कसरी त नि त्यो उसके
अर्कै हो नि, फ्रुट हो कि।
कालेको फेरि कालेको अर्कै रे क्या। ल लिउँ न त, ल एक ग्लास खाएर जाउँला अनि
खासमा। ल चेस ल
धेरै पछि होइन।
यो
अर्को खालको रोटी हो।
जुस हो कि जसले रक्सी खाएर हुन्छ नि।
ए
त्यो नि हो, हामीले त खान्थेन के अरे, यसो चाखिदिएको मात्रै आज त होइन।
जाडो भएर के फलाम गरेर
मै पानीमा भिजेको धरो माछा माछा चाखिदिइहालौँ न है।
छिटो नगरेको केटाले घाम जाने अगाडि उसमा निस्क्नु उनी घरमा नराखेको
मिठो खाउँ। धेरै पछि फकेटा खाएँ अस्ति कतले, आज फकेटा दामी। तर सानो माछामा चाहिँ गडौली र यो दामी हुने रहेछ कि फकेटा।
खकेटा हो नि
फकेटा मैले पारेको फकेटा कुन हो? ए यो
यो गुवाम कि गुवाम खाइदिने अनि अहिले पछि खाइदिउँ
यो चाहिँ मैले पारेको हो।
आज कालेर एक्लै छोड्दै
अर्को जोडी एउटा म बसेको बस्नु।
यस्तो भयो क्या, जुनेले कपडा धोएर भ्यायो नि त, जुने स्यो रड माग्छ भने म छिटो फाँडे हान्दैन क्या। कति छिटो धोएको त नि, एक घन्टामा एक बोरा कपडा धुँथ्यो त।
दुईवटा साबुन कति नै हुन्छ त, दुईवटा साबुन
जुनैले छिटो धुन्छ कपडा, वासिङ मेसिन भन्दा छिटो धुन्छ।
सब दुखेछ। माछा मारौँ लाग्यो क्या, हात बलेको क्या
जस रमाइलो नै भयो। अब भोलि कहाँ के गर्ने केटाहरू भोलि?
भोलि अब रेस्ट होला नि, भयो नि अब त्यहीँ जाने, अब के गर्ने केटाहरू मुकबाङ गर्ने भने होइन नि।
अब भोलि अब भ्यायो भने भोलि मुकबाङ गर्न पर्ला। त्यही हो, शनिबार त मान्छे टन्नै हुन्छ क्या, प्याक हुन्छ, त्यही भएर।
शनिबार गर्ने नि हुन्छ।
यो मुख पनि म त पावर जानु पर्ला है।
योपालि नयाँ ठाउँ जानु पर्ला नि।
नयाँ ठाउँ क्या
ल काले हामी पनि गएको
ल ल।
ठ्याक्कै 9 बजे अब जानुपर्छ, अब घर गएर मस्त सुत्नुपर्छ।
जाडो पनि आज त अति जाडो भयो, फलाम धेरै डुबेर गयो।
त्यही त नि।
यहाँ नि हो फेरि
भोलि भेटौँ।
भक्तिको चस्मा कि कसको हो यो?
ल ल।
कस्तो दिएछ मलाई?
ल, अनि यति भन्दै आजलाई भ्लग समाप्त।
यति नै।